हिजोको भूकम्पमा परी नेपालमा 6 जनाको मृत्यु, 24 जना गम्भीर घाइते। सरकारद्वारा मृतकका परिवारलाई तत्काल राहत र घाइतेहरूको उपचारको व्यवस्था।
औद्योगिक वातावरण तयार गर्न दातृ निकायहरूद्वारा सरकारसँग आग्रह। सरकारको लक्ष्य पूरा गर्ने अवस्था नभएको दातृ संस्थाको भनाई।
माओवादी गम्भीर भए 1.5 महिनाभित्र सेना समायोजन र हतियार व्यवस्थापनको काम सकिने नेता शेरबहादुर देउबाको भनाई।
भारतको झारखण्डमा बसले ट्र्याक्टरलाई पछाडिबाट ठक्कर दिँदा ट्र्याक्टरको छडले घोचेर 20 जनाको मृत्यु।
र यमनमा 6 महिना यताको आन्दोलनमा हालसम्मकै सर्वाधिक रक्तपातपूर्ण दमन, 46 जनाको मृत्यु। नमस्कार, नेपाल टेलिभिजनको राति 8 बजेको यो समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म गोविन्द धिताल,
म निराजन खनाल। अब समाचार विस्तारमा। आइतबार साँझ गएको शक्तिशाली भूकम्पबाट नेपालमा 6 जनाको मृत्यु भएको छ। पूर्वी नेपालको पहाडी जिल्ला ताप्लेजुङ र भारतको सीमा नजिकै केन्द्रबिन्दु रहेको सो भूकम्पमा परी भारतमा समेत गरी मृत्यु हुनेको संख्या 66 पुगेको छ। भूकम्पबाट काठमाडौँमा 3 जना, सुनसरीको धरानमा 2 जना र संखुवासभामा 1 जनाको मृत्यु भएको छ। संखुवासभाको नुम गाविस वडा नम्बर 1 मा घर भत्किँदा 5 वर्षीय बालक प्रदीप राईको मृत्यु भएको हो। संखुवासभामा 26वटा घर पूर्ण रूपमा भत्किएका छन्। भूकम्पले पूर्वी नेपालको ताप्लेजुङमा 136वटा घर भत्किएको खबर छ। भत्किएका धेरैजसो घरहरूमा स्थानीय स्वास्थ्य चौकी र विद्यालय भवनहरू रहेको हाम्रा जिल्ला समाचारदाताले जनाएका छन्। भूकम्पबाट नेपालको पूर्वाञ्चल, मध्यमाञ्चल र पश्चिमाञ्चलका गरी 22वटा जिल्लाहरू प्रभावित भएका छन्। यस्तै रामेछापका विभिन्न गाविसमा गरी 24वटा घर भत्किएका छन्। भूकम्पका कारण झापाको बिर्तामोड स्थित 132 केभीए ट्रान्सफर्मरमा क्षति पुग्दा झापाका कतिपय क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएको छ। यसैबीच भूकम्पबाट भएको क्षतिलाई न्यून गरी पीड़ितलाई उद्धार तथा राहत उपलब्ध गराउन सरकारले कमाण्ड पोस्ट खडा गरेको छ। गृह मन्त्रालयले दिएको पछिल्लो विवरण अनुसार भूकम्पबाट 24 जना गम्भीर घाइते भएका छन्। उनीहरूको उपचार विभिन्न अस्पतालहरूमा भइरहेको छ। सामान्य घाइते भएका 77 जना उपचारपछि घर फर्केका छन्। अहिलेसम्म 168वटा घर पूर्ण रूपमा क्षति भएको र 146वटा घर सामान्य क्षति भएको जानकारी प्राप्त भएको सो मन्त्रालयले जनाएको छ। सरकारले भूकम्पमा परी मृत्यु भएकाहरूको परिवारलाई 25,000 रुपियाँका दरले घरमै राहत उपलब्ध गराउने भएको छ। यसैगरी गृहमन्त्रीको अध्यक्षतामा बसेको दैवी प्रकोप उद्धार समितिको बैठकले मृत्यु भएकाहरूको परिवारलाई 1 लाखको दरले आर्थिक सहयोग गर्न प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषलाई सिफारिश गर्ने निर्णय गरेको छ। घाइतेहरूलाई निशुल्क उपचार गरिने सरकारले घोषणा पनि गरेको छ।
अलिक बिस्तारै गर्नु नि ढिलो।
नेपालको ताप्लेजुङ, भारतको सिक्किम र चीनको यादोङ काउन्टीको त्रिवेणी सीमा क्षेत्र केन्द्रबिन्दु रहेको हिजोको भूकम्पका कारण मृत्यु हुने व्यक्तिको कुल संख्या अहिलेसम्म 66 पुगेको विवरण प्राप्त भएको हाम्रा अन्तर्राष्ट्रिय समाचार विश्लेषकहरूले जनाएका छन्। सिक्किममा मात्रै 39 जनाको मृत्यु भएको छ। त्यहाँ अरू कैयौं हराइरहेका छन्। भूकम्पसँगै पहिरो जानाले उद्धारकर्ताहरू धेरै ठाउँमा घटनास्थल पुग्न संघर्ष गर्नु परिरहेको सिक्किमबाट प्राप्त खबरमा उल्लेख छ। सिक्किमको गान्तोकमा झण्डै 1000 घर भत्किएका छन् भने उक्त राज्यभरमा 1 लाखवटा घर क्षतिग्रस्त भएको पनि जनाइएको छ। भारतकै पश्चिम बंगालमा 6 जना, बिहारमा 7 जना र चीनको तिब्बतमा 7 जनाको मृत्यु भएको समाचार सूत्रहरूले जनाएका छन्। चिनिया समाचार संस्थाले तिब्बतमा 22 जना घाइते भएको समाचार सम्प्रेषण गरेको छ।
ভূকম্পের ফলে বিচ্ছিন্ন হয়ে পড়েছে বিদ্যুৎ পরিষেবা, উঠতে পারছেন না।
हिजो साँझ गएको 6.8 रेक्टर स्केलको भुइँचालोका कारण 6 जनाको मृत्यु भएको छ। अन्य क्षतिको विवरण आउने क्रम जारी रहेका बेला फेरि ठूलो भूकम्प जान्छ भन्ने त्रास पनि सर्वसाधारणमा देखिएको छ। एक रिपोर्ट।
आइतबार साँझ गएको भूकम्पपछि फेरि त्यस्तै भूकम्प जान्छ भन्ने हल्ला असत्य भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। आइतबार साँझको भूकम्प यता मात्र करिब 140 पटक ससाना भूकम्प गएका कारण सो ठाउँमा तत्कालै ठूलो भूकम्प जाने सम्भावना नरहेको केन्द्रका अधिकारीको भनाइ छ।
त्यो फल्टमा अर्को भूकम्प आउने सम्भावना धेरै न्यून छ। किन न्यून छ भन्दाखेरि एउटा 6.8 को भूकम्प गइसकेपछि त्यसपछि 132 वटा भन्दा बढी 140वटा पुगिसक्यो होला अहिले एफ्टरसकहरूले त्यसलाई फलो गरेको हुनाले त्यहाँ सञ्चित इनर्जी पुरै डिके भएर गइसकेको छ। त्यही ठाउँमा अर्को त्यत्रै भूकम्प त्योभन्दा साना भूकम्पहरू जान्छन्, त्योभन्दा ठुलो भूकम्पहरू न्युक्लियर हुन सक्दैन।
हिमाली क्षेत्र नेपाल भूकम्पीय दृष्टिले उच्च जोखिममा भने रहिआएको छ। यहाँका कुनै पनि भूभागमा कुनै पनि बेला भूकम्प जान सक्ने अवस्था छ। सामान्यतया 8 रेक्टर स्केल भन्दा माथिको भूकम्प जान 500 वर्ष जति लाग्ने विज्ञहरू बताउँछन्। यो मात्राको भूकम्प पश्चिम नेपालमा जान सक्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। उनीहरूका अनुसार ठूलो भूकम्पका लागि अब नेपालको गोर्खादेखि पश्चिम देहरादूनसम्मको क्षेत्र बढी सम्भाव्य क्षेत्रका रूपमा रहेको छ। भारतीय प्लेट तिब्बती प्लेटभित्र घुस्ने प्रक्रियासँगै यस क्षेत्रमा उच्च दबाव सञ्चित भइराखेको छ, जसका कारण कुनै पनि बेला भूकम्प आउन सक्ने सम्भावना रहेको भूगर्भविदहरू बताउँछन्। उसो त काठमाडौँ उपत्यका पनि भूकम्पीय दृष्टिले सुरक्षित भने छैन। काठमाडौँ उपत्यकामा कमजोर धरातल रहेका कारण अन्य क्षेत्रमा आउने भूकम्पको धक्काले पनि सजिलै असर पार्ने विज्ञहरू बताउँछन्। अव्यवस्थित शहरीकरणसँगै यहाँ बनेका असुरक्षित भवनका कारण जनधनको बढी क्षति हुने सम्भावना रहेको छ। आइतबार पूर्वी नेपालको नेपाल भारत सीमामा 6.8 रेक्टर स्केलको भूकम्प गएको थियो। सुरेन्द्र आचार्य र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपालमा रहेका दात्री निकायका प्रमुखहरूले औद्योगिक वातावरण तयार गर्न सरकारसँग आग्रह गरेका छन्। सरकारले लक्ष्य गरेको 5% आर्थिक वृद्धि दर र 7% मुद्रास्फीति दर कायम गर्न वर्तमान अवस्थामा सम्भव नभएको उनीहरूको भनाइ छ। सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि सहयोग गर्न उनीहरू तयार रहेको भन्दै सहयोग खुल्ला तथा उदार बजार अर्थतन्त्रप्रति सरकारको धारणा आउनुपर्ने उनीहरूको माग छ। उनीहरूले नयाँ वैदेशिक नीति र नेपाल विकास मञ्चको बैठकका बारेमा समेत सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा अर्थमन्त्री वर्षमान पुनले औद्योगिक वातावरण निर्माणमा सरकार क्रियाशील रहेको जानकारी दिनुभयो। सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाएको र माग र आपूर्तिबीच सन्तुलन कायम गरेकोले मुद्रास्फीति दर पनि 7%मै सीमित राख्न सकिने भनाई अर्थमन्त्रीको थियो।
यसमा अहिले चालु आर्थिक वर्षमा हामीले 148 अर्ब छुट्याएका छौँ दाताहरूबाट।
खुल्ला उदार बजार अर्थतन्त्रकै पक्षमा सरकारले आफ्ना क्रियाकलापलाई केन्द्रित गरिरहेको भन्दै बैठकमा सरकारले नयाँ वैदेशिक नीति ल्याउने र छिट्टै नै नेपाल विकास मञ्चको बैठक गर्ने जानकारी गराइएको अर्थसचिव कृष्णहरि बास्कोटाले बताउनुभयो।
यो वर्षमा 100 अर्ब सहयोगको अपेक्षा गरेका छौँ। झन्डै 100 अर्ब नै पुँजीगत बजेटको सहयोगको अवस्थामा छ। त्यस हुनाले विकास निर्माणको दाताहरूको ठुलो सहयोग छ। त्यस कारणले यसरी पोस्ट कन्फ्लिक्टको अवस्थामा गएको अवस्थामा दाताहरूको सहयोग अझै नै नेपालको निमित्त महत्त्वपूर्ण रहेको कुरा हामीले उहाँहरूलाई बतायौँ।
प्रत्येक दुई दुई महिनामा अर्थ मन्त्रालयले स्थानीय दात्री निकायहरूसँग बैठक आयोजना गर्दै आइरहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले माओवादी गम्भीर भए 1.5 महिनाभित्र सेना समायोजन र हतियार व्यवस्थापनको काम सकिने दावी गर्नुभएको छ। 15औं गणेशमान स्मृति दिवसको अवसरमा प्रकाशित किन बन्ने कांग्रेस पुस्तकको विमोचन गर्दै डर त्रास सहितको लोकतन्त्र कांग्रेसलाई स्वीकार्य नहुने देउवाले बताउनुभयो। लोकतन्त्र बिनाको सम्पन्नता दीर्घकालसम्म स्थायी नरहने बताउँदै हतियार र विद्रोही रहेसम्म त्रासमुक्त समाज कल्पना गर्न नसकिने भनाई नेता देउवाको थियो।
घटना चाहिँ कब्जा गर्न पाइन्छ यसरी। एउटा चाहिँ मान्छेको चाहिँ सानै भए पनि सम्पत्तिको अधिकार त एउटा ग्यारेन्टी गरेको संविधानले सम्पत्ति कब्जा गरिदिने, भोलि कसैको बाटोमा जरो जोसो पनि कब्जा गर्ने भइँदैन। कसैको पनि सम्पत्ति चाहिँ एउटा चाहिँ लिगल कानुनी कानुनसँग कसैको पनि सम्पत्ति खोसेर लानु पाइँदैन। यो वृद्धाश्रम गरेको छैन, गर्छु गर्छु भनेको चाहिँ हामी के गर्नु भइरहेको छौँ? सम्पत्तिको वृद्ध गर्नुहोस्, साँच्चीकै शान्ति कामना गर्नुहोस्, शान्तिको सेना समायोजन गर्नुहोस्, हतियारको व्यवस्थापन गर्नुहोस्, जमिन जग्गाको वृद्ध गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेकै छौँ त।
कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रदीप गिरीले नेपाली कांग्रेसको अभियानमा कलम चलाउन युवाहरूलाई आग्रह गर्नुभएको थियो।
नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंहले माओवादी लडाकुका हतियार सरकारको नियन्त्रणमा नआएसम्म शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने बताउनु भएको छ। लडाकुका हतियार रहेको कन्टेनरको साँचो बुझाए जस्तो गरेर मात्र शान्ति प्रक्रिया टुङ्गोमा नपुग्ने भनाई नेता सिंहको थियो। नेपाली कंग्रेसका संस्थापक नेता स्वर्गीय गणेशमान सिंहको शालिग अनावरण गर्न नवलपरासीको कावासोती पुग्नुभएका कांग्रेस महामन्त्री सिंहले आज पत्रकारहरूसँग कुरा गर्दै सेना समायोजन हुने लडाकुको संख्या, मोडालिटी, दर्जा मिलान, हतियार पूर्ण रूपमा सरकारको नियन्त्रणमा आउनुपर्छ भन्नुभयो। समाचारको क्रममा अब केही विज्ञापनको पालो। विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ।
अब बाँकी समाचारको क्रम। एकीकृत नेकपा माओवादी भित्रको विवाद राज्य व्यवस्था समितिको आजको बैठकमा पनि देखिएको छ। समिति अन्तर्गत गठन गरिने विभिन्न चारवटा उपसमिति गठन गर्न समिति सचिवालयले प्रस्तावित गरेको सदस्यहरूको नामका सम्बन्धमा माओवादी सभासदहरूले आपत्ति जनाउनुभयो। माओवादी सभासदहरूले सचिवालयले आफूहरूसँग छलफल नगरी प्रभावशाली नेताको सिफारिसमा नाम चयन गरेको आरोप लगाउँदै सदस्यहरूबीच भेदभाव गरिएको गुनासो गर्नुभयो। उपसमितिका सदस्यहरूको नाम चयन प्रक्रियाप्रति आपत्ति जनाउँदै दलहरूसँग छलफल नगरी नाम प्रस्तावित गरिएकोमा नोट अफ डिसेन्ट समेत लेख्न सकिने चेतावनी उहाँहरूले दिनुभयो। बैठकमा नेपाली कंग्रेस, नेकपा एमाले र साना दलका सभासदहरूले समेत नाम चयनप्रति आपत्ति जनाउँदै पार्टी नेतृत्वप्रति समेत असन्तुष्टि जनाउनु भएको थियो। सभासदहरूको असन्तुष्टिपछि समितिका सभापति रामनाथ ढकालले उपसमिति गठनमा विगतमा अपनाइएको विधि नै अपनाइएको बताउँदै दलभित्रको समस्या समितिमा देखिन नहुने उल्लेख गर्नुभयो।
समितिको लागि के छ भन्दाखेरि कार्यव्यवस्थाको वैधानिक प्रावधानको व्यवस्था हाम्रो नियमावलीमा छैन, त्रुटिपूर्ण छ भने त्यसलाई पनि सच्याउँ, त्यो बनाउँ। म जस्तो सुकै लोकतान्त्रिक तरिकाले समिति सञ्चालन गर्नको लागि म तयार छु। यो सभापतिलाई कुनै विशेष अधिकार चाहिँदैन। म तपाईँहरू जस्तै समितिको सदस्य हो, तपाईँहरूको भावना, तपाईँहरूको सम्मान, तपाईँहरूको प्रतिष्ठा अगाडि बढाएर नै यो समिति अगाडि बढ्न सक्छ भन्ने कुरामा मलाई विश्वास छ।
राज्य व्यवस्था समिति अन्तर्गत उपसमितिको आन्तरिक कार्यविधि तय गर्न तथा नेपाली सेनाको पुरातात्विक हात हतियार, ट्राफिक व्यवस्थापनका सम्बन्धमा मर्यादा सहित सरकारी सुविधा वितरण मापदण्ड निर्धारण सम्बन्धमा र महिला, दलित र घरेलु हिंसा सम्बन्धमा उपसमिति गठन गर्न समितिको बैठक बसेको थियो। यसै सम्बन्धमा भोलि फेरि बैठक बस्ने गरी आजको बैठक स्थगित भएको छ। खाद्य संस्थानले सर्वसाधारणलाई सहुलियत दरमा बिक्री गर्न किनेका खसी बोका भटाभट मर्छन् भन्ने सार्वजनिक खबरप्रति राष्ट्रिय सतर्कता केन्द्रले संस्थानलाई त्रुटि सच्याउन निर्देशन दिएको छ। तर सो विषयमा अनुसन्धान गरेको निकाय सतर्कता केन्द्रले कति खसी बोका मरे या लुकाइयो भन्ने सम्बन्धमा पनि केही तथ्याङ्क दिन सकेको छैन। सूचना तथा संचार मन्त्रालयमा आयोजित प्रवक्ता पत्रकार भेटघाट कार्यक्रममा राष्ट्रिय सतर्कता केन्द्रका प्रवक्ता अर्जुन प्रसाद खनालले त्यसको वास्तविकता आफूहरूले पत्ता लगाउन नसकेको स्वीकार्नुभयो। यसैगरी साल्ट ट्रेडिङ कर्पोरेशनबाट 1800 बोरा चिनी गायब भएको भन्ने खबरप्रति केन्द्रले चासो राख्दै गोदामको स्थलगत अनुगमन गरी कागजात संकलन गरेको जानकारी पनि केन्द्रका प्रवक्ता खनालले दिनुभयो। यस्तै शिक्षा मन्त्रालयका सहायक प्रवक्ताले मेडिकल कलेजको शुल्कको सीमा निर्धारण र एकरूपता कायम गर्न प्रयास भइरहेको जानकारी दिनुभयो। यसैगरी कक्षा 8 देखि कक्षा 12 को पाठ्यक्रम प्रारूप तयार गर्ने काम शुरू भएको पनि सो मन्त्रालयले जनाएको छ। संस्कृति मन्त्रालयका प्रवक्ताले प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय अन्तर्गत जिल्लामा एउटा प्रतिलिपि अधिकार कार्यान्वयन समिति समन्वय गर्ने ढंगबाट सञ्चालन गर्ने तयारी भएको जानकारी दिनुभयो।
अब केही अन्तर्राष्ट्रिय समाचारहरूको क्रम। पाकिस्तानको सबैभन्दा ठूलो सहर कराँचीका एक उच्च प्रहरी अधिकारीलाई मार्ने उद्देश्यले तालिबान समूहले ती प्रहरी अधिकारीको घरमा गराएको कार बम विस्फोटमा 8 जनाको मृत्यु भएको छ। ती प्रहरी अधिकृत चौधरी असलाम बाँच्न सफल भएका छन्। मृत्यु हुनेमा उनकी आमा, छोरी र उनका सुरक्षा गार्ड रहेको जनाइएको छ। त्यहाँ कैयौं व्यक्ति घाइते भएका छन्। अनुमानित 200 किलोग्राम विस्फोटक पदार्थ रहेको गाडीलाई आत्मघाती चालकले असलामको घरमा लगेर विस्फोट गराउँदा 10 फिट माथिसम्म घरमा क्षति पुगेको छ। अपराध अनुसन्धान गर्ने उच्च अधिकारी असलामका कारण थुप्रै तालिबान लडाकु पक्राउ परेको रिसमा विद्रोहीहरूले सो आक्रमण गरेको प्राप्त समाचारमा उल्लेख छ।
पाकिस्तानको सिन्ध प्रान्तको बाढीमा मर्नेको संख्या 347 पुगेको छ। त्यहाँ झण्डै 10 लाख मानिस प्रभावित भएकोमा 5 लाख जति शरणार्थी बन्न पुगेका छन्। केही भागमा विश्व खाद्य कार्यक्रमले बाढी पीडितलाई खाना बाँड्न थालिसकेको छ। संयुक्त राष्ट्रसंघले अन्तर्राष्ट्रिय जगतलाई आह्वान गर्दै त्यहाँ औषधि, खाना र बासका लागि डलर तत्कालै चाहिएको घोषणा गरेको छ। यमनको राजधानी सानामा निस्किएको दशौं हजार जनाको जुलुसमा सरकारी फौजले गोली चलाउँदा कम्तीमा 46 जनाको मृत्यु भएको छ। राष्ट्रपति अली अब्दुल्लाह सालेहको राजीनामा माग्दै 6 महिना अघि सुरु भएको आन्दोलनमा पछिल्लो दमन सर्वाधिक रक्तपातपूर्ण र भयानक देखिएको जनाइएको छ। विमानभेदी बन्दुक र स्वचालित हतियार चलाएर सरकारले 46 जनाको प्राण हरण गरेको एसोसिएटेड प्रेसले उल्लेख गरेको छ। साथै पानीका फोहरा र अश्रु ग्यासले सताएर सरकार विरोधीहरूलाई लखेटेको दृश्य प्राप्त भएको छ। यमनको अर्को नगर ताइजमा पनि सरकारले दमनको प्रयास गरेको देखिएको छ। अर्कोतर्फ संयुक्त राष्ट्रसंघकी मानवाधिकार सम्बन्धी उच्च आयुक्तले शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्वक नै साम्य पार्न आग्रह गर्दै अनाहकमा बल प्रयोग नगर्न यमन सरकारलाई भनेकी छिन्। बलात्कार प्रयासको अभियोगबाट अदालती छुटकारा पाएका अन्तर्राष्ट्रिय मुद्राकोषका तत्कालीन प्रमुख डोमिनिक स्ट्राउस काहानले न्यूयोर्क स्थित होटलकी कामदारसितको घटनामा आफू कुनै हिंसामा संलग्न नभए पनि आफ्नो नैतिकता पतन भएको स्वीकार गर्नुभएको छ। घटनाको 4 महिनापछि पहिलोपल्ट फ्रान्सको एउटा टिभी च्यानलमा अन्तर्वार्ता मार्फत आएको काहानको सो भनाइसँगै उहाँ फेरि विवादमा पर्नु भएको छ। समाजवादी पार्टीका नेता काहान अर्को वर्ष फ्रान्समा हुने राष्ट्रपतीय निर्वाचनका एक प्रबल दावेदारका रूपमा परिचित हुनुहुन्छ। काहानले अन्तर्वार्तामा आफ्नो स्वीकारोक्तिमा ती कामदारसितको सम्बन्ध अनुपयुक्त मात्र नभई त्यो एउटा त्रुटि समेत भएको उल्लेख गर्नुभएको छ। यस्तो अभिव्यक्तिसँगै काहानका विरोधीहरू स्वदेश र विदेशबाट उहाँ विरुद्ध खनिन थालेका छन्। सो अन्तर्वार्ता प्रसारण हुँदाहुँदै काहान विरुद्ध जुलुस निस्किएको थियो भने मुद्दाकी जाहेरवाला कामदार नाफिसातौ दियालोका वकिलले अन्तर्वार्ताकै आधारमा उनलाई कठघरामा लान सकिने बताएका छन्। हङकङ प्रहरीले हालसम्मकै सर्वाधिक ठूलो परिमाणमा लागू औषध कोकिन बरामद गरेको बताएको छ। 8 जनाको साथबाट 560 किलोग्राम कोकिन बरामद भएको जनाइएको छ। यसरी कोकिनको कारोबार गरी हङकङ प्रहरीको हिरासतमा जानेहरूमा मेक्सिको र अमेरिकाका नागरिकहरू रहेको पनि हङकङ प्रहरीले जनाएको छ। भारतको चण्डीगढ स्थित राँची नजिकैको बुन्दुमा बस र ट्र्याक्टर ठोकिँदा ट्र्याक्टरको छडले घोचेर 20 जनाको मृत्यु भएको छ। आज बिहान 3:30 बजे बसले ट्र्याक्टरलाई पछाडिबाट ठक्कर दिएको थियो। मर्नेहरू बसका यात्रु हुन्। घटनामा अरू 25 जना घाइते भएका छन्। समाचारको क्रममा अब विज्ञापनको पालो। विज्ञापनमा जानु अघि प्रमुख समाचार एकपटक फेरि।
अब बाँकी समाचार। दक्षिण एसियाली राष्ट्रहरूमा प्रहरी हिरासतमा रहेका व्यक्तिहरूलाई यातना दिने क्रम बढ़िरहेकोमा चिन्ता व्यक्त गरिएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा सहभागी मानवाधिकार कर्मीहरूले हरेक देशमा यस सम्बन्धमा कानून बने तापनि व्यवहारमा लागू हुन नसकेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य गौरी प्रधानले हिरासतमा यातना पाउनेहरूको संख्या द्वन्द्वकालमा नेपालमा बढ़िरहे पनि हाल भारतमा त्यो क्रम सबैभन्दा बढ़िरहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोग, एसिया पेसिफिक फोरम र association for the prevention of कल्चरद्वारा आयोजित सो कार्यक्रम 4 दिनसम्म चल्नेछ।
यो मानिसहरूलाई गिरफ्तार गरिसके पछाडि प्रमाणहरू संकलनको दौरानमा गरिने जुन व्यवहारहरू छन् र त्यो यातनापूर्ण छ र यातनाको रोकथामको निम्ति राष्ट्रिय कानूनहरू तर्जुमा हुँदै गर्दाखेरि पनि तर त्यसको व्यावहारिक कार्यान्वयन प्रबल रूपमा हुन नसकेको, प्रभावकारी रूपमा हुन नसकेको भएकोले राष्ट्रिय मानवाधिकार आयोगहरूले कस्तो भूमिका निर्वाह गर्न सकिन्छ र त्यसको निम्ति सरकारसँग र खास गरी सुरक्षा पंक्तिहरूलाई तिनीहरूको तालिम क्षमता अभिवृद्धि र तिनीहरूको यातनाप्रतिको दृष्टिकोणमा ल्याउनु पर्ने परिवर्तनहरूको निम्ति आयोगहरूले एउटा सहकार्य पनि गर्न सकिन्छ र एक अर्काको अनुभवहरू पनि साटासाट गर्ने एउटा।
कार्यक्रममा राष्ट्रिय मानवाधिकार अनुगमनकर्ता र अनुसन्धानकर्ताहरूलाई तालिम दिइने आयोजकहरूले जनाएका छन्। कार्यक्रममा नेपाल, बंगलादेश, मालदिप्स, भारत, पाकिस्तान, श्रीलंका, अफगानिस्तानका मानवाधिकार कर्मीहरू लगायत 35 जनाको सहभागिता रहेको छ।
विश्व बैंकले लैंगिक असमानताको दूरी कम गर्न, मातृ मृत्युदर हटाउन, शैक्षिक सशक्तिकरण तथा विकासमा समान सहभागिता वृद्धि गर्नुपर्ने निष्कर्ष सहितको प्रतिवेदन सार्वजनिक गरेको छ। बैंकको आज सार्वजनिक गरिएको विकास प्रतिवेदन 2012 ले नीति निर्माण तथा आर्थिक अवसरको पहुँचमा महिलाहरूको सहभागिता वृद्धि गरी उनीहरूको दक्षता र उत्पादनशीलता बढाउनु पर्ने सुझाव पनि दिएको छ। खास गरी एसियाली मुलुकका महिला र पुरूषबीच सामाजिक, आर्थिक र सांस्कृतिक जीवन पद्धतिमा असमानताको प्रखाल कायमै रहेको जनाउँदै प्रतिवेदनले यस्ता परिस्थितिले लैंगिक विभेद र कतिपय अवस्थामा हिंसात्मक क्रियाकलापलाई समेत बढावा दिने उल्लेख गरेको छ। विश्व बैंकको लैंगिक समानता र विकास नामक यस वर्षको प्रतिवेदनमा नेपालमा अझै 14% महिलालाई आफ्नो आमदानी खर्च केमा हुन्छ र यसले आर्थिक असर कहाँ पार्छ भन्ने कुरा थाहा नहुने उल्लेख छ। विश्व बैंकले लैंगिक असमानतालाई विकासको बाधक ठान्दै लैंगिक समानता र सामाजिक न्यायका लागि आर्थिक उपार्जनका क्रियाकलापहरू वृद्धि गर्ने कार्यक्रमलाई जोड़ दिने जनाएको छ। गरिबी निवारण कार्यक्रमलाई सहयोग पुर्याउने उत्पादनशील र आयमूलक कार्यक्रममा महिलाहरूलाई बढी मात्रामा केन्द्रित गरिने पनि जनाएको छ। शिक्षा, स्वास्थ्य र चेतनाको विकासलाई पनि प्रतिवेदनले जोड़ दिएको छ। राजनीतिमा महिला सहभागिता वाञ्छित रूपमा बढ्न नसकेको निष्कर्ष आज काठमाडौँमा सार्वजनिक गरिएको एउटा महिला सम्बन्धी अध्ययन प्रतिवेदनले औल्याएको छ। पार्टीभित्र 33% महिलालाई सहभागिता गराउने राजनैतिक दलहरूको प्रतिबद्धता भए पनि केन्द्रीय समितिमा 16% मात्र प्रतिनिधित्व भएको उल्लेख प्रतिवेदनमा छ। जागरण नेपालले आयोजना गरेको सो कार्यक्रममा संस्थाकी अध्यक्ष शर्मिला कार्की, महिला अधिकारवादी मञ्चला झा लगायतले निजामती सेवा, न्यायपालिका लगायत विभिन्न निकाय र संस्थाहरूमा पुरूषको तुलनामा महिलाहरूको उपस्थिति अत्यन्त थोरै हुनु समाजको समग्र हितका लागि प्रत्युत्पादक भएको धारणा राख्नु भएको थियो।
नेपाली कांग्रेसका तीनवटा भातृ संगठनहरूले दलको केन्द्रीय कार्यालय सानेपामा संयुक्त आमरण अनसन शुरू गरेका छन्। नेपाल तरुण दल, नेपाल महिला संघ र नेपाल आदिवासी जनजाति संघले दलको निर्वाचित भातृ संस्था विघटन गर्ने प्रस्तावको विरूद्ध आमरण अनसन शुरू गरेका हुन्। आमरण अनसनमा बसेका तरुण दलका अध्यक्ष तथा संविधान सभाका सभासद महेन्द्र यादवले नेपाल टेलिभिजनसँग कुरा गर्दै दलले निर्वाचित भातृ संस्थाहरूको विघटनको प्रस्ताव फिर्ता नगरुन्जेल आफूहरूको अनसन जारी रहने बताउनुभयो।
दलले अधिवेशन गर्छु भनेर जुन निर्णय गरेको छ, अधिवेशनको लागि बाटो खुलाइदिनु पर्यो।
उहाँले आफ्नो दल समक्ष लोकतान्त्रिक विधिको पालना गर्न तथा भातृ संस्थाहरूको नेतृत्वको छनौटका लागि महाधिवेशन सम्पन्न गर्ने वातावरण निर्माण गर्न माग गर्नुभएको छ।
जुन चिठी दिएको छ तरुण दललाई अधिवेशनको कार्यक्रम स्थगित गर्ने, त्यो चिठी पार्टीले फिर्ता लिनु पर्यो।
केही समय अघि भातृ संगठनहरूले सही रूपले काम गर्न नसकेको भन्दै नेपाली कंग्रेसका महामन्त्री प्रकाशमान सिंह नेतृत्वको एक समितिले ती संगठन विघटन गर्नुपर्ने प्रस्ताव केन्द्रीय समितिको बैठकमा पेश गरिसकेको छ। माओवादी कम्युनिस्ट केन्द्र नेपाल नामको भूमिगत संगठनको नामबाट काठमाडौँ कुमारीगाल बस्ने सुरेन्द्र लम्साललाई अपहरण गरी 6 करोड़ फिरौती माग्ने एक समूहलाई प्रहरीले आज सार्वजनिक गरेको छ। गत भदौ 20 गते अपहरणमा परेका लम्साललाई प्रहरीले काठमाडौँ एराइटी स्थित केशवमान सिंहको घरबाट हिजो अपहरण मुक्त गरेको हो। अपहरणको आरोपमा सार्वजनिक गरिएकाहरूमा मकवानपुर हडियाका गोपी बजकाई, सिन्धुपाल्चोक बसवाका बुद्धि विक, सिन्धुली शान्तिश्वरीका पवन लामा, प्युठान धोबीघाटका वेदबहादुर बाठा मगर, नुवाकोट गणेशस्थानका रन्जु ढकाल र पुरानो नैकापका तारा अधिकारी रहेका छन्। अपहरण योजनाका मुख्य योजनाकार भनिएको सुरेन्द्र शर्मा भने फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये रन्जु ढकाल सिभिल इन्जिनियरिङ भएको र अन्य 5 जना माओवादी कम्युनिस्ट केन्द्र नेपाल नामको संगठनको सदस्य रहेको प्रहरीको भनाइ छ। प्रहरीले सो समूहबाट माओवादी कम्युनिस्ट केन्द्र नेपालका विभिन्न दस्तावेजहरूसँगै एक थान पेस्तोल, 2 थान गोली र म्यागजिन समेत बरामद गरेको छ। प्रहरीले भक्तपुर छलिङका विश्वराम थापाको हत्या गरेको आरोपमा सोही ठाउँ बस्ने गोकर्ण थापा र दीपक थापालाई पनि आज सार्वजनिक गरेको छ। यस्तै पुरातात्विक महत्वको मूर्ति चोरी गरेको आरोपमा ललितपुरका शैलेश कुमार ताम्राकार, प्रज्वल साक्य र नुवाकोटका राजकुमार तामाङलाई पनि प्रहरीले चोरिएको मूर्तिसहित आजै सार्वजनिक गरेको छ। यस्तै काठमाडौँमा नक्कली सवारी चालक अनुमति पत्र बनाउने एक समूहलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धादिङका कुमार तामाङ, गोर्खाका नारायण श्रेष्ठ, धादिङ मैदीका हरि दुवाडी, गोर्खा बुङकोटका ईश्वर रेग्मी, सोही ठाउँका कृष्ण प्रसाद ढकाल र धादिङ ढोलाका सागर अर्याल रहेका छन्। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार इमेज च्यानलका कपिल देव खनाल र अनिल खड्का तथा नेपाल टेलिभिजनका दिलीप थापा मगरलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। 4000 भन्दा बढी महिला वेश्यालयमा बिक्री गरिएको विषयलाई लिएर इमेज च्यानलका समाचारदाता कपिल देव खनाल र छायाङ्कार अनिल खड्काले तयार पारेको समाचार र डोल्पामा जोखिमपूर्ण जीवनयापन गर्नेहरूको विषयलाई लिएर नेपाल टेलिभिजनका संवाददाता दिलीप थापा मगरले बनाएको समाचारलाई पुरस्कृत गरिने निर्णय भएको हो। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारको राशि 25,000 रुपैयाँ रहेको छ। 2063 सालमा ताप्लेजुङको घुन्सामा हेलिकप्टर दुर्घटनामा परी निधन भएका नेपाल टेलिभिजनका समाचारदाता हेमराज भण्डारी र छायाङ्कार सुनिल सिंहको सम्झनामा स्थापित सो पुरस्कार नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाले प्रत्येक वर्ष प्रदान गर्दै आएको छ।
प्राय महिला र बालिका भारतका यौन कोठीहरूमा बेचिएपछि घ्याङफेदी गाविसका सबै वडा र छिमेकी गाविस शिखर बेसीका केही वडाका पुरुषहरू विवाह गर्न सक्ने अवस्थामा छैनन्। मानव बेचबिखनमा सक्रिय दलालहरूले बाल बच्चाका आमा समेत गाउँबाट भगाउने गरेकोले गाउँ महिला विहीनताको अवस्थामा पुगेको हो। घरमा एक दुई दिनका लागि महिला मात्रै छाडियो भने बाल बच्चा सहित परिवार नै दलालले भगाउने गरेको घटना पनि गाउँमा अनगिन्ती छन्। बिक्री भएर वेश्यालय पुगेकाहरू गाउँ आएपछि आफै दलाली गर्ने गरेको घटनाहरू प्रशस्त रहेका छन्। आफै कोठी सञ्चालन गर्ने हैसियत बनेपछि र पैसा कमाउने उद्देश्यले छुट्टी लिएर गाउँ आएका महिलाहरूले नै बालिकाहरू भगाउने गरेका छन्।
हिउँको पहाड काट्दै हिँड्नुपर्ने यो हिम पर्वतमा हिउँले बाटो पुर्दा अनुमानको भरमा हिँड्नु पर्छ भने झरनाका लागि तयार हिउँ पहिरो बटुवाका लागि काल बनेर फर्किरहेको हुन्छ।
सन्तोषी बिस्तारै आउनुहोस्। आधा घन्टामा ढिलो भएको हामीले ग्लेसियरले हिम पहिरोले हाम्रो एकै चिहान हुन्थ्यो, आज सम्भव त्यो हुन्थ्यो। तल देख्नुहोस् न, यहाँ हिम पहिरो पुरै फुटेको छ। हामी यो फुटेको भागबाट सिधै तलबाट आइरहेछौँ। सबै हामी 13 जना मान्छे, घोडाहरू सबै हामी एकै चिहान हुने सम्भावना बढी थियो। यो भर्खरसम्म अहिले टाप गरेको थियो, अहिले फाट्यो, लोड धेरै भएको छ। त्यो हिउँको त मात्रा बढिसकेपछि सबै लोड भएर हामी बाटो तलतिर झर्दैछौँ। यो हामी समयको नै 15 मिनट अगाडि मात्रै यो बाटो क्रस गर्न सक्यौँ।
माथिल्लो डोल्पाको जस्तो विकटता देशका अन्य हिमाली जिल्लाहरूको दुर्गम ठाउँमा पनि छ, जहाँका जनताले विकास सुनेका छन् तर अनुभूति गर्न पाएका छैनन्।
तराईका महिलाहरूले मनाउने जितिया पर्व आजदेखि विधिवत शुरू भएको छ। सन्तानको दीर्घायुको कामना गर्दै यो पर्व मनाइने परम्परा रहेको छ। पर्वको पहिलो दिन महिलाहरूले पवित्र नदी र पोखरीमा स्नान गरी घिरौलाको पातमा खाने तेल, खरी, चिउरा, मिठाई लगायतका परिकार राखी भगवान जितावानलाई चढाउने गरिन्छ। तराईमा तीज पछाडिको महिलाहरूले मनाउने पर्वमा यो पर्व दोस्रो ठूलो मानिन्छ। अबको प्रसंगमा आर्थिक समाचार।
आर्थिक समाचारको साथमा।
नेपाल ब्याङ्क लिमिटेड, इतिहास बोकेको अत्याधुनिक ब्याङ्क।
अर्थमन्त्री वर्षमान पुनले पुँजीगत खर्च बढाउन हरेक 4-4 महिनामा आयोजनामा खर्च भएका बजेटको समीक्षा गरिने बताउनु भएको छ। साथै उहाँले काम भएका आयोजनाहरूमा खर्च बढाइने र नभएका आयोजनाहरूको बजेट तानिने पनि बताउनुभयो। अर्थ मन्त्रालयमा आज पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री पुनले आगामी कार्तिक मसान्तसम्म ठेक्कापट्टाको काम सकिसक्नुपर्ने पनि बताउनुभयो। विगतमा बजेट पारित ढिला हुने गरेकोले पनि अर्थतन्त्रमा नकारात्मक प्रभाव परेको बताउँदै आगामी दिनमा लगानी मैत्री वातावरण निर्माणका लागि सम्बन्धित पक्षसँग समन्वय गरी अगाडि बढ्ने प्रतिबद्धता पनि मन्त्री पुनले व्यक्त गर्नुभयो।
संविधान निर्माण प्रक्रिया र देशको आर्थिक वृद्धि, समृद्धि र जनतालाई राहत दिने, सुशासन कायम गर्ने यी 4-5वटा विषयहरूमा कोही पनि पार्टी पक्ष या विपक्ष छैन, कोही पनि पार्टी सत्तारूढ या प्रतिपक्ष छैन।
मन्त्री पुनले वर्तमान बजेटकै सीमाभित्र रहेर राहत कार्यक्रममा खर्च गरिने पनि बताउनुभयो। अन्तशुल्क क्षेत्रमा हुने चुहावट नियन्त्रण र अन्तशुल्क प्रशासनबाट करदाताहरूले पाउनुपर्ने सेवा सरल ढंगले प्रदान गर्नको लागि छुट्टै विभाग र कार्यालयहरू स्थापना गर्ने कार्य अघि बढाइएको जानकारी मन्त्री पुनले दिनुभयो।
हामी सबैले एक ठाउँमा बस्नुपर्छ, राजनीतिक सहमति बनाउनुपर्छ र एकले अर्कोलाई सहयोग गर्ने वातावरण बनाउनुपर्छ, सबैका भावनाहरूलाई समेट्नुपर्छ भन्ने कुरो महसुस गरेको छ।
सरकारले सार्वजनिक क्षेत्रप्रति जनताको विश्वासलाई बलियो बनाउने उद्देश्यले जारी गरेको सरकारी खर्चमा मितव्ययिता निर्देशिका 2068 लाई तत्काल लागू गरिने प्रतिबद्धता मन्त्री पुनले व्यक्त गर्नुभयो।
त्यसैको परिणाम यो बजेट समयमै पास गरेको हामीले लिएका छौँ।
वर्षौंदेखि तपाईलाई साथ दिँदै आएको, हरेक पाइलामा तपाईको साथी, हरेक मोडमा तपाईको सहारा, हरेक खतरामा तपाईको रक्षक, हरेक सफलतामा तपाईको प्रेरक, विगतमा, वर्तमानमा र भविष्यमा पनि तपाईको सहयात्री। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सिलसिला आर्थिक समाचारकै छ। सुर्खेत र दाङ लगायत मध्यपश्चिममा एलपी ग्यासको अभाव भएको छ। 10 दिनदेखि ग्यासको आपूर्ति कम भएको र हिजोदेखि भने अधिकांश डिलरहरूमा ग्यास सकिएको विक्रेताहरूले बताएका छन्। दशैं तिहार लगायत नेपालीहरूको प्रमुख चाड आउन लागेको बेला खाना पकाउने ग्यासको अभाव भएपछि उपभोक्ताहरू मर्कामा परेका हुन्। मध्यपश्चिममा दैनिक करिब 2000 सिलिन्डर ग्यास खपत हुने गर्छ। भारतको बैरनी ग्यास डिपोमा 10 दिनदेखि मर्मतको कार्य भइरहेका कारण ग्यासको आपूर्ति बन्द भएको व्यापारीहरू बताउँछन्। बैरनी ग्यास डिपोको मर्मत हुन अझै 5 दिन लाग्ने भएकोले ग्यासको सहज आपूर्ति हुन अझै कम्तीमा एक साता जति लाग्ने नेपाल आयल निगम क्षेत्रीय कार्यालय नेपालगञ्जले जनाएको छ।
आर्थिक समाचारको साथमा।
नेपाल ब्याङ्क लिमिटेड, इतिहास बोकेको अत्याधुनिक ब्याङ्क।
आर्थिक पछि अब खेलकुद समाचार। नवलपरासीको पिठौलीमा सञ्चालित दोस्रो जिल्ला स्तरीय जितिया फुटबल प्रतियोगिता थारू युवा क्लब टरुवाले जितेको छ। थारू युवा क्लब टरुवा र अर्ग्यौली बीच आज भएको फाइनल खेलमा 0 विरुद्ध 1 गोल गरी थारू युवा क्लब टरुवा विजय भएको हो। प्रतियोगितामा 28 टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा प्रथम हुने टिमलाई 20,000, द्वितीय हुनेलाई 10,000 र तृतीय हुने दुईवटा टिमलाई 5-5 हजार नगदसहित प्रमाणपत्र प्रदान गरिएको थियो। अब मौसम।
एपेक्स अल्टिमा सधैँ चाहनुहुन्छ।
देशभर आज राति र भोलि आंशिक बदली रही केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा हुन सक्ने अनुमान जल तथा मौसम विज्ञान विभागले गरेको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 18 र 20 डिग्री तथा भोलि दिउँसोको अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान पनि विभागले गरेको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। हिजोको भूकम्पमा परी नेपालमा 6 जनाको मृत्यु, 24 जना गम्भीर घाइते। सरकारद्वारा मृतकका परिवारलाई तत्काल राहत र घाइतेहरूको उपचारको व्यवस्था।
औद्योगिक वातावरण तयार गर्न दात्री निकायहरूद्वारा सरकारसँग आग्रह। सरकारको लक्ष्य पूरा गर्ने अवस्था नभएको दात्री संस्थाको भनाई।
माओवादी गम्भीर भए 1.5 महिनाभित्र सेना समायोजन र हतियार व्यवस्थापनको काम सकिने कंग्रेस नेता शेरबहादुर देउवाको भनाई।
भारतको झारखण्डमा बसले ट्र्याक्टरलाई पछाडिबाट ठक्कर दिँदा ट्र्याक्टरको छडले घोचेर 20 जनाको मृत्यु।
र यमनमा 6 महिना यताको आन्दोलनमा हालसम्मकै सर्वाधिक रक्तपातपूर्ण दमन, 46 जनाको मृत्यु। अहिलेलाई समाचार सकियो। भरे राति 10:30 बजे अंग्रेजी र 11 बजे नेपाली समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।